शुभमङ्गलम छ। आजको हाम्रो चारिका, हाम्रो समाजघर र हाम्रो यो शान्ति स्तूपा, साथै यो बडा गाउँ छ।
यो बारीहरू बाँझै छ हेर्दा। डढेखोला त बरु उ त्यही हो नि, त्यो यही हो नि। उ त्यो
त्यो मेथे डाँडा हो, त्यो मेथे डाँडा हो।
साइलाहरूको घर त यहीँ तल।
बडा गाउँ यहाँ यसरी पञ्चासे देख्न सक्छ।
ए, यो हो?
त्यो कुनामा नैनास, यो डिलु डाक्टरको घर। यसरी यो बडा गाउँ अझै फराकिलो हुँदै गएको छ। सबै ढुङ्गे घर हो।
यहाँनिर फोटो ल्याउँछ बरु त्यो गाउँ आउने बेला।
मैले यहाँ लिएछु। यो सबै हाम्रो मिनबहादुर दाईको घर।
फोटो नि ल्याऊ।
यो मेरो मिनबहादुर दाईको घर। अहिले मेरो छोरा कमल छ यहाँ, टोनलामा खेती गरेको छ। यहाँबाट बडा गाउँ हो, डाँडसोडा, डाँडाखाड्का, कुस्मा बजार, रापु, राम्जा ठाँटी सबै यहाँबाट प्रष्ट देख्न सक्छ। यो मेरो छोरा 88 हो।
खेताला पाइछ? खेताला पाखा? ए, नौजना छ अरे ऊ। ओ, यताबाट स्कुलबाट यसरी आएको कि?
ओ, मेरो यो 88 छ। यो घरहरू सब नासको नासको गयो माथि। यो मेरो रामप्रसाद दाई भगवतीको घर। भोलि आउन, आज भ्याएन। हजुर। यो माथिको हर्क दाईको हो। यो परमेश्वर हाम्रो काइँला मामाको घर हो यो। ए, अब यसरी अब हामी महिमा खोरातिर आउन लागिरहेछौँ। यो माथि अहिले रामकृष्ण सोल्टी बस्ने घर उतो। ल। यो घर हो। यो महिमा खोरा हाम्रो लोके भान्जाको घर हो यो। यो त अब हामी हाम्रो फुपू प्यारीको घर कपाल सोहरातर्फ हामी लागिरहेछौँ। ओ, यस्तो जङ्गल भइसकेको छ, हेर्नुहोस् त। अब हामी कपाल सोहरा आइपुगेका छौँ।
जङ्गल नि त है।
पहिलाको बारी हो के अरे?
यस्तो भएपछि यो गाडी, यो यस्तो यो बाटो भएपछि त्यसले बलियो त है।
हेर, कपाल सोहराको बारीहरू जम्मै यस्तो पुरा घर हेर त।
काफल सोहराको त कुलपिचाको त निशानी छैन कि।
छैन, अब हामी बिस्तारै कुलपिचातर्फ र जयपारेतर्फ हामी लागिरहेका छौँ। अब हामी जयपारेतर्फ आइपुगेका छौँ।
होइन, उतै हो, जयपारेभन्दा अलिकति उताबाट। यो तल पनि बस्ती छ नानी। यो जयपारेको। त्यो जयपारे। ए जयपारे कालाधुलीको पहिला यहाँ घरहरू थियो, अहिले यस्तो भएछ। कटुवले भोला सन्तान। ए के गरेछौ? कपडा धोएर बसेछ। बल्ल काम गरेछ यार यसले। डोको बुनेको? ठिकै छ नि? ल ल ल।
कुलबिजाको त यता होला कि नि,
छ छ। अब यो हामी साना कामीको घरतिरबाट अब निस्किन लाग्छ। ढोराटो मात्रै छ। कुलबिजाको जम्मै जग्गाहरू सब यस्तो छ। बाटो यही हो। कुलबिजाको पहिलाको घरेटी यताबाट जाने हो। केही छैन, सब ए भन्नु छ, सब जङ्गल। अब हामी साना कामीको घरतिर आइपुगेका छौँ। पहिला यहाँ भतेले गोबी फलाउने, अङ्गुर फलाउने गर्थ्यो।
हुँदाखेरि यो बाटो तिमीहरूको बाबा हुँदै देखेको हो कि मैले? त्यहाँबाट देखेको थिएन कि।
ल, यो पुरानो घर देख्यो? यसको घर चाहिँ नि दरबार परेछ कि यो बाउको आउँछ यसलाई पर्यो।
पहिला त यो मात्रै थियो नि त मामा। खाली थियो नि, यो तल त उहाँकै थियो मामा हुँदा त।
मैले पछि हामीले बनाएको केही थिएन, न पाली थियो न के थियो।
यिनीहरू त मलाई थाहा थिएन, यो सूर्यलाई भन्ने थाहा छ कि मलाई गर्नलाई।
हजुर।
यो चाहिँ फेरि अर्को भाइको हो।
यो मैले बनाएको र अहिले हिँड्दा।
यो कटहर
यो चाहिँ है तिमीले बनाएको नयाँ
मैले बनाएको।
भैँसी छ नि यसको। यो माथिबाट हिँड।
यताबाट है। म त
यो साइलो घर। अब हामी बिहारतर्फ लाग्दैछौँ। अब हाम्रो बिहार देख्न लाग्यो।
हाम्रो गाउँ त छर्लङ्गै देख्यो नि यहाँबाट त।
ओ पुरै पुरै देख्छ नि। मकै हेर त, मकै।
यिनीहरूको मकै त पछि रोपेको हो कि
ओ पुरा गाउँ यहाँबाट देख्छ।
के को झार उम्रेको यति माथि?
होस् त, सबैलाई शुभ मङ्गल छ। अब केही छिनपछि अब रिफ्ले हामी जाँदैछौँ। यो माथि गुमानसिंह मामाको घर थियो, अब यहाँ छैन।
भगवान सिंहहरूको यहाँ हुने बेलामा कस्तो थियो रैँजाली।
यहाँ पकुचे बाजेको घर थियो यहाँ।
पकुचे।
अब यो भूतखोला आयो अब यहाँ।
यस्तो चिप्लो ठाउँमा दिनदिनै हिँड्ने ठाउँ त त्यस्तो थियो, कसरी हिँड्ने होला?
माथि फाल्कु जाने बाटो, यतातिर अब हामी रिफलेतिर जाने। यहाँ पनि यो खोला छ, भूत खोला। यहाँ पहिला धारा थियो कप्तानी बजेको पालोमा, अहिले यो धाराहरू जम्मै खत्तम भइसकेको छ है। यो धारामा पुरा झारी आइसकेको छ। अब हामी रिफेलीको यो बान्नोमा हामी हिँड्दैछौँ।
के गर्ने, काइँली दिदीले यो बाटोहरू सब सफा गर्छ बिचरा आफै। बाबुबाजेले बनाएको यो बाटो। पहिला यहाँ कप्तान बाजे, कप्तानी बाजे, उताको बाजे, काला बाजु सबै थियो यहीँ। यो धन्सार बनाउने मैले पनि थाहा पाउँछु। यसरी यो घरहरूले पर्खिरहेको छ कहिले आउनुहुन्छ भनेर। ए अहिले धारा कादुरीको डाक्टर नारायण छोराले यहाँ जोड दिएछ। ल यो धन्सार हेर्नुहोस्, सबै पर्खाइ छ। त्यो बेलाको यो घर हेर्नुहोस्, यो आँगन हेर्नुहोस्, पुरा यहाँबाट हेर्नुहोस् पुरा देखिने। यो माझो घर भन्ने थियो यहाँ, त्यो घर अहिले भत्काएर यो बाबु मामाको घर थियो पहिला, अहिले विकासको घर बनाएको छ। काइँली दिदी भन्नुहुन्छ यहाँ। संसार हेर्नुहोस्, दिदी अहिले मेरो विचारले कोदो रोप्न गयो जस्तो छ। हेर्नुहोस् कर्चबारीमा दिदीले यहाँ सुन्तलाको बुट्टा छ, बेलौती फल्छ, केरा फल्छ, अमिलो फल्छ। राम्रो यहाँ दुईवटा लाली गुराँस पनि छ। मकैले धान चामल हालिसकेछ। ए यो जग्गा चाहिँ नि यो हाम्रो औँसामा पर्छ यो। यहाँ यो जग्गा चाहिँ नि छ, निकै ठुलै छ। यहाँ एउटा घरेटी पनि छ र यो माथिको जङ्गल जति छ हाम्रो बाबुबाजेको सबै औँसा भण्डा हो। यहाँ खेत पनि छ। ल यो चाहिँ नि जुमदार बाजेको सबै छोराछोरीहरूको औँसा। यसरी यो बारीहरू छ। ल हेर्नुहोस्, यहाँ जङ्गल पनि भएछ। ल हेर्नुहोस्। होस् त, आजलाई यतिमै नै विश्राम गरौँ, फेरि भेटौँला। शुभ मङ्गल।